या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण जगत जननी आधार शक्ति भगवती कमल वासिनीमा सतत नमन गर्दै www.jyotishsansar YouTube channel, ज्योतिष संसारको फेसबुक पेज र ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडीबाट दैनिक राशिफलको पर्खाइमा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2077 साल आश्विन महिनाको 14 गते बुधबार, तदनुसार 30 तारिक सेप्टेम्बर 2020। आज चतुर्दशी तिथि 44 घडी 38 पला उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ भने पूर्वभाद्र नक्षत्र 54 घडी 40 पला, गण्डयोग 21 घडी 5 पला, गरकरण 11 घडी 6 पला, आनन्द योगमा पद्मयोग। आज बिहान सूर्योदय 5 बजेर 49 मिनटमा भएको थियो, 5 बजेर 56 मिनटमा भएको थियो भने सूर्यास्त 5 बजेर 49 मिनटमा हुनेछ। आदरणीय दर्शक महानुभाव, आज बेलुका 11 बजे पश्चात भद्रा रहेको छ र आज चन्द्रमा कुम्भ राशिमा। आदरणीय दर्शक श्रोताहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ त्यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। कुन कुन अक्षरबाट मेष राशि बन्छ भन्ने सम्बन्धमा यहाँलाई धेरै जिज्ञासाहरू हुन सक्छन्। हामीले यो जिज्ञासा पनि निवारण गर्दै आइरहेका छौँ। जसको नाम चुबाट शुभारम्भ भएको छ, चे, चो, ला, ली, लु, ले, लो, असम्म मेष राशि हुन्छ। र मेष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः मान सम्मान प्राप्त हुने योग छ भने उच्च सम्मानका साथ कार्यमा पनि प्रगति हुँदै जाने देखिन्छ। व्यापार व्यवसायमा भएको अचानक वृद्धिका कारण मनमा आनन्दत्व छाउनेछ। तपाईको सांसारिक कामकुरामा बढी रुचि राख्नुहुनेछ। मनोरञ्जनका अवसरहरू प्राप्त हुनेछन्। प्रेम सम्बन्ध नजिकिनेछ। योग्य सम्बन्ध अविवाहितका लागि आउनेछ। तपाईले आज जे पनि काम गर्ने प्रयास गर्नुभयो भने अवश्य सफल हुन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभाव, आजको दिनमा विशेषतः मेष राशि हुने दर्शक महानुभावहरूका लागि कार्य सफलतामा 95% देखिएको छ भने पारिवारिक सरसहयोग 80% रहेको छ। त्यसैगरी यहाँको लागि वैदेशिक रोजगारको सम्बन्धमा पनि यहाँको लागि 45% रहेको छ। आज मेष राशि हुने दर्शक महानुभावहरूका लागि शुभ अङ्क रहेको छ 2 भने शुभ कलर रहेको छ क्रिम कलर यहाँको लागि आजको दिन राम्रो हुनेछ। दर्शक महानुभाव, अब लागौँ वृष राशितर्फ। जसको नामको सुरुमा इ आउँदछ, जसको उ आउँछ, ए आउँछ, उ आउँछ, बा, बी, बु, बे, बु, यी अक्षरबाट शुभारम्भ नाम सुरु छ भनेदेखि उहाँहरूको वृष राशि हुन्छ। र वृष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन शान्तिमय हुनेछ। कामको सुरुवातमा अधिक काम देखेर निर्भर भए तापनि थोरै परिश्रमले पनि तपाईँ सफलतामा पुग्न सक्नुहुनेछ। आर्थिक लेनदेनमा पनि आज सहजै चल्न सकिने देखिन्छ। तपाईँको छवि र पैसा सम्बन्धी मामिलामा इमान्दार हुनुपर्ने देखिन्छ र घरेलु वातावरणमा पनि एक सानो जटिलता आए पनि सहजै रूपमा त्यसलाई तपाईँले समाधान गर्न सक्नुहुन्छ। प्रेमबाट यहाँको लागि त्यति उचित किसिमबाट भने आज अगाडि बढ्ने अवस्था देखिँदैन। दर्शक महानुभाव, विशेषतः पारिवारिक सरसहयोग भने यहाँको लागि प्राप्त हुने नै देखिन्छ। आजको दिनमा वृष राशि हुने दर्शक महानुभावहरूका लागि प्रेम गर्ने अवसर 80% छ भने पारिवारिक सरसहयोग आजको दिनमा 75%ले अगाडि बढ्ने देखिन्छ। आर्थिक क्षेत्रमा यहाँको लागि 95%ले सफल हुन सक्नुहुनेछ। दर्शक महानुभाव, वृष राशि हुने दर्शक महानुभावहरूका लागि आज शुभ अङ्क रहेको छ 1 अङ्क भने शुभ अङ्क रहेको छ निलो अङ्क। अब लागौँ मिथुन राशितर्फ। जसको नामको सुरुमा क, कि, कु, घ, ङ, छ, के, को, ह यी नाम उच्चारण छ भने सुरु भएको छ भने उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा नयाँ चेतना जाग्नेछ। धर्म कर्मतर्फ उन्मुख भइनेछ। धर्मरूपी काममा यहाँको समय बित्ने देखिन्छ। त्यसैगरी आज सहकर्मीहरूको सकारात्मक दृष्टिकोणले यहाँलाई काममा सफलता मिल्ने देखिन्छ भने यहाँको लागि विशेषतः जुन आय आर्जनमा भने आम्दानीभन्दा खर्चमा चाहिँ केही बढेर जाने अवस्था देखिन्छ। आदरणीय दर्शक महानुभाव, यहाँको लागि आजको दिनमा विशेषतः यात्राको अवसर जुटे तापनि केही बीचमा पुगेपछि बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। र मिथुन राशि हुने दर्शकहरूका लागि आजको दिनमा यात्राको सम्बन्धमा विशेषतः 2% मात्रै सफल हुने देखिन्छ भने पारिवारिक सरसहयोग 45%ले अगाडि बढ्ने देखिन्छ। र आर्थिक दृष्टिकोणले पनि यहाँको लागि 50% आर्थिक क्षेत्रमा यहाँको सहज रूपमा अगाडि बढ्ने देखिन्छ भने कामका सम्बन्धमा 98% आजको दिनमा काम सफल हुने देखिन्छ। दर्शक महानुभाव, त्यसै गरी आजको दिन विशेषतः खर्चको मात्रामा पनि त्यत्तिकै रूपमा अगाडि बढ्ने देखिन्छ। मिथुन राशि हुने दर्शकहरूका लागि आजको दिनमा शुभ अङ्क रहेको छ 9 अङ्क भने शुभ रङ रहेको छ पहेँलो रङ रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि विशेषतः हिबाट जसको नाम उच्चारण भएको छ हु, हे, हो, डा, डी, do, day, do, जसको यीबाट नाम अक्षरबाट नाम सुरु छ भने यी अक्षरहरूबाट नाम अगाडि बढेको छ भने उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा धेरै फाइदाजनक योग परेको छ। अलिकति तपाईँको काममा सफलता प्राप्त भएर अलिकति घमण्ड बढ्न सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। रोजगार र पेसेवर मानिसहरूका लागि आज रोजगारमा सफलता प्राप्त हुनेछ। पदोन्नतिको सम्भावना प्रबल मात्रामा रहने देखिन्छ। त्यसै गरी पारिवारिक सरसहयोग पनि त्यहाँको लागि सफलता प्राप्त हुने नै देखिन्छ। पारिवारिक सरसहयोग प्राप्त हुने देखिन्छ भने व्यावहारिक भइनेछ। दाजुभाइसँगको सरसम्बन्ध पनि आजका लागि यहाँको लागि राम्रो हुने देखिन्छ। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः कामको सफलताका लागि 50%, त्यसै गरी पारिवारिक सरसहयोग 65%, त्यसै गरी आजको दिनमा रोजगारी सम्बन्धमा सफलता हुनका लागि विशेषतः 98% यहाँको लागि रोजगारमा सफल हुने देखिन्छ। आदरणीय दर्शक महानुभाव, कर्कट राशि हुने दर्शकहरूका लागि आजको दिन 8 अङ्क शुभ रहन्छ भने आजको दिनमा रङ यहाँहरूका लागि ध्वाँसे कलर राम्रो हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन विशेषतः म, मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरबाट जसको नाम उच्चारण भएको छ, जस्तै मदना, टिका कुमारी, टुलाबहादुर, टुलाप्रसाद, जसको नाम यीबाट उच्चारण भएको छ भने उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन विशेषतः सरकारद्वारा अलमलमा पार्न सक्नुहुनेछ। दुई पक्षको झगडा अनावश्यक रूपमा व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नाले मनमा चिन्ता बढेर जाने देखिन्छ। विशेषतः पश्चिमी मुलुकका कार्यमा केही अग्रसर हुने अवस्था देखिन्छ। आजको दिन प्रकृतिबाट चञ्चल नै रहने देखिन्छ। कसैलाई पनि सत्यको रूपमा थाहा हुनेछ भने सत्यलाई थाहा नपाई जसले पछि समस्या उत्पन्न गर्ने हो त्योमा पनि यहाँ अगाडि बढ्न सक्नुहुन्छ। पुरानो रोगहरू आजका लागि यहाँको सुधार भएर जानेछन्। जो लापरवाहीबाट भएका कुराहरू छन् ती सम्पूर्ण सहजै रूपमा यहाँको लागि विशेषतः अगाडि बढ्न गाह्रो हुने देखिन्छ। आर्थिक दृष्टिकोणबाट दिन सामान्य रहने देखिन्छ। आय आर्जनमा विशेषतः समान रूपमा अगाडि बढ्न सकिनेछ। दर्शक महानुभाव, आजको दिनमा विशेषतः सिंह राशि हुने दर्शक महानुभावहरूका लागि आय आर्जनमा 45% रहने देखिन्छ भनेदेखि प्रकृति यहाँको लागि विशेषतः झैझगडामा यहाँले 98% झैझगडाबाट सहज रूपमा झैझगडाबाट बच्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी खर्च र आम्दानीमा 50% यहाँको खर्च र 50% आम्दानी हुने अवस्था देखिन्छ। दर्शक महानुभाव, सिंह राशि हुने दर्शकहरूका लागि आजको दिनमा सेतो रङ अत्यन्त उत्तम रहनेछ भने आजको दिनमा शुभ अङ्क रहेको छ 7 अङ्क। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने दर्शक महानुभावहरूको जसको टोबाट नाम उच्चारण छ प, पी, पु, ख, ण, ठ, पे, फु, यी नामबाट जसको सुरु छ भने, यी अक्षरबाट नाम सुरु छ भने उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा खर्च र समस्या यहाँको बढ्दै जाने देखिन्छ। व्यापार व्यवसायमा केही घाटाको समाधान गर्नुपर्ने देखिन्छ भने पारिवारिक झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। व्यर्थैमा भएको खर्चले गर्दा मनमा चिन्ता बढेर जानेछ। घर बाहिरका मान्छेले भने यहाँको विश्वास गर्ने सम्भावना प्रबल मात्रामा रहन्छ। विशेषतः दीर्घकालीन रोगहरूले सताउने अवस्था देखिन्छ। अध्ययन अध्यापनमा आजको दिन सहजताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। दर्शक महानुभाव, आजको दिन विशेषतः कन्या राशि हुने दर्शकहरूका लागि आय आर्जनमा 5%, त्यसै गरी व्यर्थैमा झैझगडाको सामना 98% झैझगडा हुने सम्भावना छ भनेदेखि पारिवारिक सरसहयोग यहाँको लागि 2% छ। त्यसै गरी आजको दिन यहाँको लागि चञ्चलता बढ्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा 6 अङ्क शुभ रहेको छ भने पिङ्क रङ चाहिँ आजको दिन शुभ रहेको छ। दर्शक महानुभावहरू, यहाँहरू हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडकै द्वारा प्रायोजित कार्यक्रम दैनिक राशिफल हेर्दै हुनुहुन्छ। आज केही कारणवश कार्यक्रम प्रस्तुत गर्नका लागि ढिला भएकोमा कार्यक्रम प्रस्तुतका तर्फबाट क्षमा याचना गर्न चाहन्छु। दर्शक महानुभावहरू, ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले भोलिदेखि 2 घन्टा 15 गतेदेखि 2 घन्टा ज्योतिष सम्बन्धी तालिम सञ्चालन गर्न लागि हुँदा इच्छुक महानुभावहरूले आज दिनभरमा आएर नाम टिपाउन सक्नुहुन्छ। लगभग लगभग हामीसँग सिट थोरै मात्र बाँकी छ अब, त्यस कारणले यहाँले आएर आफ्नो सिट सुरक्षित गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले विभिन्न क्षेत्रमा आफ्नो कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। विशेषतः कामको सिलसिलामा ज्योतिष सम्बन्धी चिना हेर्ने, लेख्ने, त्यसै गरी बिरामी सम्बन्धी उपचार पनि गर्दै आइरहेको छ। यहाँले आफ्नो समस्या समाधान गर्नका लागि ज्योतिष सञ्चार प्राइभेट लिमिटेडको ज्योतिषीय डिपार्टमा आएर, ज्योतिषीय कक्षमा आएर आफ्ना समस्याको समाधान गर्न सक्नुहुनेछ। र यहाँले आफ्ना विभिन्न धार्मिक र ज्योतिष सम्बन्धी जानकारीका लागि ज्योतिष सञ्चार युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभाव, हामी यही जानकारी गराउन चाहन्छौँ। अब लागौँ बाँकी राशिफलतर्फ। विशेषतः तुला राशि हुने दर्शक महानुभावहरूका लागि आज के कस्तो छ हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। तुला जसको नाम रा, री, रु, रे, रो, ता, टी, तु, ते यी अक्षरबाट नाम सुरु छ भने उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः काममा आवश्यकभन्दा बढी दिमाग चलाउनु पर्ने हुन्छ र अलमलमा पनि पर्न सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। आत्मविश्वासले पनि नोक्सान निम्ताउन सक्छ। काम वा व्यवसायमा आज त्यति अगाडि बढ्न सक्ने अवस्था छैन। आज नयाँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने नगर्दा नै राम्रो हुने अवस्था देखिन्छ। स्वास्थ्यमा पनि यहाँको उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनु होला। निश्चित रूपमा आजको दिनमा यहाँले विशेषतः सहजताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आजको दिन विशेष तुला राशि हुने दर्शक महानुभावहरूका लागि आय आर्जनमा 95% कम हुने देखिन्छ भने स्वास्थ्यमा 98% यहाँको लागि स्वास्थ्यले साथ दिने अवस्था देखिँदैन। विशेषतः पारिवारिक सरसहयोग भने यहाँको लागि 100% नै प्राप्त हुने देखिन्छ। आजको दिन विशेषतः तुला राशि हुने दर्शक महानुभावहरूका लागि 5 अङ्क शुभ रहेको छ। शुभ रङ सेतो रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। जसको नाम तोबाट उच्चारण छ ना, नि, नु, ने, नो, या, इ, यु यी अक्षरबाट नाम उच्चारण छ भनेदेखि उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन फलदायी नै रहनेछ। विशेषतः तपाईले अधुरा काम पुरा हुनुका साथै नयाँ काम पाइने योग छ। अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसायमा सफलता प्राप्त हुने नै देखिन्छ। आदरणीय दर्शक महानुभाव, यहाँको बोलीको प्रभाव पनि केही कमी आउने देखिन्छ, बोलीमा सुधार गर्नुहोला। आजको दिन वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि कामको सफलता 98%, प्रेम गर्ने अवसर 45% छ भने पारिवारिक सरसहयोग 98% नै रहेको छ। विशेषतः वृश्चिक राशि हुने दर्शकहरूका लागि आजको दिन 4 अङ्क शुभ रहेको छ भने रङमा सिन्दुर यहाँको लागि आजको दिन राम्रो रहेको छ। धनु राशि, जसको नाम य, यो, भा, भी, भू, ध, फा, ध, भेबाट उच्चारण छ भने उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः प्रारम्भिक भागले पैसालाई फाइदा पुर्याउन सक्छ। अधुरा काम पुरा भएर जानेछन्। केही हेर्ने सम्बन्धमा केही गडबड रहन सक्छ। पेसेवर कुनै कामको लागि अत्यावश्यक प्रतिष्ठाहरू कमाउन सक्ने सम्भावना छ। जागिरीहरूका लागि जागिरको सम्बन्धमा पनि आज पदोन्नतिको सम्भावना प्रबल मात्रामा रहन्छ भने पारिवारिक सरसहयोग भने यहाँको लागि प्राप्त हुने नै देखिन्छ। यहाँको लागि आजको दिनमा स्वास्थ्य भने त्यति साथ दिने अवस्था छैन, खानपानमा विचार पुर्याउनुहोला। र स्वास्थ्यले आजको दिनमा 98% यहाँलाई सहयोग गर्ने अवस्था देखिँदैन भने आर्थिक दृष्टिकोणबाट 95% सफल हुनेछ। अरू काम पुरा भएर नयाँ काम पाइने योगमा आजको दिनमा 80%ले सफलता हुने देखिन्छ। आजको दिन धनु राशि हुने दर्शक महानुभावहरूका लागि 3 अङ्क राम्रो रहेको छ भने गुलाबी रङ आजको दिनमा शुभ रहेको छ। मकर राशि, जसको नाम भो, जा, जी, जु, जा, जी, खी, खु, खे, खो, गा, गी यी नाम जसको उच्चारण छ भने उहाँहरूको लागि मकर राशि हुन्छ। मकर राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिनमा विशेषतः कार्यस्थलमा व्यवसायमा पनि सफलता हुने देखिन्छ। आत्मसन्तुष्टि बढेर जानेछ। आय आर्जना सफलता प्राप्त हुनेछ। आकस्मिक लाभ हुनाले मनमा आनन्द छाउनेछ भने परिवारका सदस्यबाट भने केही दुर्व्यवहार सहनु पर्ने अवस्था छ। केही शत्रु पक्षबाट पनि केही काममा बाधा अडचनहरू आउन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। आदरणीय दर्शक महानुभाव, विशेषतः धनु मकर राशि हुने दर्शकहरूका लागि आजको दिनमा पारिवारिक सरसहयोगमा 98%ले सरसहयोग प्राप्त हुने अवस्था देखिँदैन भने स्वास्थ्यमा पनि 90% सरसहयोग अवस्था देखिँदैन। कार्यस्थलका बीचमा यहाँको लागि 92% काममा सफलता हुने देखिन्छ। आजको दिन विशेषतः कलेजी रङ राम्रो हुन्छ भने अङ्कमा 2 अङ्क राम्रो हुने देखिन्छ। अब लागौँ कुम्भ राशितर्फ, जसको नाम गु, गे, गो, सा, सी, सु, से, सो, दबाट नाम उच्चारण हुन्छ भने उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने जनहरूका लागि आजको दिनमा विशेषतः विकासको कारक हुनेछ। तपाईँको कार्यक्षेत्रमा अनुकूल वातावरण प्राप्त गरेर अर्डर गर्न सक्षम हुनुहुनेछ। आज कुनै पनि व्यक्ति जो तपाईँ कुनै आशाको साथ आउँदछ भने उहाँले पनि सफलतामा प्राप्त हुने देखिन्छ। अर्काको उपकारमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको निर्णय नै परिवारले सम्मानका साथ मनन गर्ने, चिन्तन गर्ने अवस्था देखिन्छ। आदरणीय दर्शक महानुभाव, कुम्भ राशि हुने दर्शकहरूका लागि आजको दिनमा शुभ अङ्क 1 रहेको छ भने शुभ रङ रहेको छ हल्का पहेँलो रङ रहेको छ। दर्शक महानुभाव, आजको दिनमा कुम्भ राशि हुने जनहरूका लागि पारिवारिक सरसहयोग 99% छ। काममा सफलता प्राप्त गर्नका लागि विशेषतः 11% काममा सफलता मिल्ने देखिन्छ भने दाजुभाइसँगको सरसम्बन्धमा पनि 98%ले यहाँ सफलतामा प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुने जनहरूका लागि आजको दिन विशेषतः सहजका साथ अगाडि बढ्ने रहेको छ। आदरणीय दर्शक महानुभाव, हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा प्राप्त भएका छौँ। अब लागौँ मीन राशितर्फ।
मीन राशि हुने दर्शक महानुभावहरूको विशेषतः दीबाट जसको नाम उच्चारण हुन्छ दु, ठ, झ, य, दे, दु, चा, ची यी नाम जसको उच्चारण भएको छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने दर्शकहरूका लागि आजको दिनमा विशेषतः आफ्नै गल्ती मार्फत घाटा बेहोर्नु पर्ने अवस्था देखिन्छ भने परिवारमा तपाईँको आलोचना हुने सम्भावना प्रबल मात्रामा रहन्छ। धेरै जसो समय व्यस्त र काममा सुधार गर्न तर्फ अगाडि बढिए तापनि खर्चको मात्रा बढेर जाने देखिन्छ। तपाईँले कडा परिश्रम गर्नुपर्ने देखिन्छ। लगानी आजको दिनमा नगर्दा नै राम्रो हुनेछ। प्रेममा भने यहाँको सफलता प्राप्त हुनेछ। आदरणीय दर्शक महानुभावहरू, आजको दिनमा मीन राशि हुने दर्शकहरूका लागि कार्यमा सफलतामा 95%, पारिवारिक सरसहयोग यहाँको लागि आज त्यति राम्रो देखिँदैन। 2%ले सहयोगको भावना अगाडि बढाउने देखिन्छ भने काम अगाडि बढाउनका लागि यहाँको 98% देखिन्छ। आजको दिन मीन राशि हुनेहरूका लागि 3 अङ्क शुभ रहेको छ भने निलो रङ आजको दिनमा शुभ रहेको छ। दर्शक महानुभावहरू, यो भयो यहाँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि आजको दिन यहाँहरूको शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला, पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। आज जसको श्रोताहरूको दर्शक महानुभावहरूको जन्मदिन परेको छ, उहाँहरूलाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र कार्यक्रमप्रति सल्लाह सुझाव हामीलाई दिन नभुल्नुहोला। सल्लाह सुझावका लागि यहाँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भने यहाँले ज्योतिष संसार युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर धार्मिक तथा ज्योतिष सम्बन्धी सम्पूर्ण कार्यहरू यहाँले हेर्न र सुन्न सक्नुहुनेछ। रेडियो ज्योतिष तरङ्गबाट विभिन्न कार्यक्रमहरू यहाँले सुन्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूलाई मनमा लागेका कुराहरू हामीलाई टेलिफोन मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। टेलिफोन नम्बर रहेको छ 011 683271, 011 683271। आजको दिन विशेषतः यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्दै प्राविधिक कक्षबाट सहयोग गर्नुहुने सुनिल नापितजीलाई धन्यवाद ज्ञापन गर्दै त्यसै गरी कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित म प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।